त आज अनित थापालाई जिटिए प्रमुख बनाएको नै राजु बिष्टले हो। जीवन मिसनको कसको कार्यकालमा? अनित थापाज्यूको कार्यकालमा। कसको सत्तामा? अनित थापाज्यूको सत्तामा। अनि जलजीवन मिसनको इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बरको सांसद राजु बिष्ट। उसले एउटै एक्सन लिएन। को चाहिँ कोसँग मिलेको छ? बजगाईं मिलेको छ कि राजु बिष्ट मिलेको छ? यो त खोजीको विषय हो त। एक दुईवटा कुरा छ, अझै मैले भनेको छु 23 तारिक खोल्छु भनेर, पत्ता खोल्छु म 23 तारिक, आएको छैन 23 तारिक। हेर्नुहोस् है, विशेष कुन पार्टीसँग चाहिँ मिल्यो भन्ने आरोप छ मलाई?
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।
अनित थापाज्यूको पार्टीसँग है। यो आरोप सायद बीजेपी पक्षबाट आयो। यदि यो आरोप उनीहरूले लगाउँछन् भने एकपल्ट उनीहरूले आफैलाई निहालेर हेर्नुपर्छ। अनित थापाज्यूलाई जिटिए प्रमुख बनाउने को हो? राजु बिष्ट। किनभने जब जिटिए चुनाव हुने कुरा भयो, ममता ब्यानर्जीले हुने सम्भावनाको कुरा गरिन्, त्यति बेला हामीले अल पार्टी मिटिङ गऱ्यौँ वर्षनामा, राजु बिष्टको एब्सेन्समा, राजु बिष्टले नै बस्नु भनेर कल्याण देवानले बोलाएको मिटिङ। त्यो मिटिङमा हामी चाहिँ चुनावमा जाँदैनौँ भन्नुपर्छ भनेर बोलाएको थिएँ, तर त्यो मैले विरोध गरेँ। विरोध गरेर हामी चुनावमा जाँदैनौँ भन्यो भनेदेखि त बाइपास हुन्छ इलेक्सन, बाइपास भयो भने त 500 भोट हाल्यो भने नि उनीहरूले जितिहाल्छ बीजेपीएमले। चुनाव बाइपास गर्नु हुँदैन, हामी अहिले चुनावमा जाँदैनौँ नभनौँ, जान्छु पनि नभनौँ, ठिकै छ नि त, जिटिए चुनाव डिक्लेयर होस्, जब खोला आउँछ तब जुत्ता खोल्छौँ, हाम्रो रणनीति तयार छ भनौँ भनेको थिएँ। त्यसो भनेको भए यो इलेक्सन हुन्थेन। हेर्नुहोस् है, डराइरहेको थियो। किन डराएको थियो? हाम्रो प्रभाव थियो त्यति बेला, भर्खर भर्खर चुनाव जितेको। त अचानक राजु बिष्टजी दिल्लीबाट आए, हामीले लिएको सल्लाहलाई, हामीले त त्यो स्टेटमेन्ट पनि दिएको नि त त्यति बेला, जब खोला आउँछ तब जुत्ता खोल्छ, मेरो छ, कल्याण देवानको बयान छ, मेरो छ, हाम्रो सिपिआरएमको छ, होइन, जिएनएलएफको बयान छ त्यति बेला, म चाहियो भने म निकालिदिन्छु त्यो बयान, हेर्नुहोस् है। तर राजु बिष्ट अचानक आएर एयरपोर्टमा हामी चुनाव लड्दैनौँ भनेर हामीलाई सोध्दै नसोधिकन डिक्लेयर गरे। अब डिक्लेयर गरेपछि त त्यो वचन त हामीले कायम राख्नु पर्यो। तर त्यसले के भयो? अनित थापालाई बाइपास गर्यो। त आज अनित थापालाई जिटिए प्रमुख बनाएको नै राजु बिष्टले हो, आरोपमा माथि लाउँछन्। एक। दुई नम्बर कुरा, जलजीवन मिसनमा यत्रो घोटालाको आरोप लगाएँ मैले, ठाउँ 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 घुमेर कम्ता घोटाला पक्रिनँ। अनि जलजीवन मिसनको कसको कार्यकालमा? अनित थापाज्यूको कार्यकालमा। कसको सत्तामा? अनित थापाज्यूको सत्तामा। अनि जलजीवन मिसनको इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बरको सांसद राजु बिष्ट, उसले एउटै एक्सन लिएन। को चाहिँ कोसँग मिलेको छ? बजगाईं मिलेको छ कि राजु बिष्ट मिलेको छ? यो त खोजीको विषय हो त। एक दुईवटा कुरा छ, अझै मैले भनेको छु 23 तारिक खोल्छु भनेर, पत्ता खोल्छु म 23 तारिक, आएको छैन 23 तारिक, हेर्नुहोस् है। तर म आज एउटा कुरा भन्छु, उनीहरूले मलाई जति आरोप लगाउँदैछन् त्यो आरोप जम्मै बेबुनियाद आरोप हो। मिलेका छन् भने उनीहरू मिलेका छन्। म त यति पनि आरोप लाउन सक्छु। आरोप के मान्छेले बजारमा कुरा गर्दै गरेको कुरा। गोपाल लामाज्यू बेसक एक व्यक्ति राम्रो होलान्, तर राजनीतिमा उनी परिपक्व होइनन्। उनलाई राजनीतिक भाषण गर्न पनि आउँदैन। एकजना राजनीति भाषण गर्न नआउने एउटा कमजोर उम्मेद्वारको रूपमा उनी आज देखा परेका छन्। त अनित थापाज्यूले गोपाल लामालाई, एउटा कमजोर उम्मेद्वारलाई किन निकाले त फिल्डमा? कतै राजु बिष्टलाई बाइपास गरेको त होइन? त्यो जिटिए चुनावमा लगाएको गुण फर्काएको होइन? जिटिए चुनाव बाइपास गरेको गुण फर्काएको त होइन? म माथि तपाईँहरू शङ्का गर्नुहुन्छ, त्यता हामी पनि अध्ययन गर्न सक्छौँ यो कुराहरूलाई। हामीले पनि यसलाई अध्ययन गर्ने तमाम ठाउँहरू बाँचेको छ।
अच्छा, तपाईँ त घरिघरि पिन्टल भिलेज पनि जानुहुन्छ अरे है, त्यो फुटेजहरू पनि राजु बिष्टसँग छ भन्ने सांसद राजु बिष्टले, सरी सांसद भन्ने पऱ्यो, अहिले त कार्यकाल छैन है, राजु बिष्टले यो बयान पनि दिइसकेका छन्, फुटेजहरू पनि छ भनेर सार्वजनिक गर्ने भन्ने पनि बयानहरू पनि दिइसकेका छन्।
अनि हेर्नुहोस्, उनले बयान दिएको सायद आज 7 दिन भयो कि 8 दिन भयो, 7 दिन भयो होला है, 7 या 8 दिन भयो। उनले बयान दिएको लगत्तै बेलुकी मैले चुनौती दिएको थिएँ 24 घन्टाभित्रमा फुटेज निकाल्नु। आज 7-8 दिन बित्यो। यहाँबाट प्रमाणित हुन्छ उनीभन्दा झुटो राजनीति गर्ने व्यक्ति मैले जीवनमा अरू कोही देखेको छुइनँ। झुटको भरमा उभिएर चुनाव जित्न चाहने व्यक्ति कोही हो भने ऊ राजु बिष्ट हो। ढाँटको भरमा, छलको भरमा, कपटको भरमा यदि कोही राजनीतिमा उभिन चाहन्छ भने त्यो व्यक्ति राजु बिष्ट हो।
त्यसो यो त खरसाङ तपाईँको क्षेत्र हो, एमएलए क्षेत्र होइन। यहाँ त हर पार्टीले नै र्याली गर्यो, जनसभा गर्यो, त तपाईँले आफ्नै क्षेत्रमा जनसभा पनि गर्नु भएन, केही र्याली पनि रोड सो पनि गर्नुभएको छैन।
एकदम राम्रो प्रश्न,
एकैचोटि यहाँ आएर तपाईँले प्रेस कन्फरेन्स गर्नुहुँदैछ। तपाईँको म्यान पावर छैन कि ओभर कन्फिडेन्ट कि खरसाङको जनताले तपाईँलाई भोट दिन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरो त मसँग जनसभा गर्ने पैसा छैन। म मुद्दा बोकेर हिँडेँ, पैसा भएर चुनाव लडेको होइन, रहरले होइन। त मैले इलेक्सन कमिसनमा जति हिसाब देखाएको छु तपाईँहरूले मेरो त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ नोमिनेसनमा, त्यति नै पैसाभित्र चुनाव लड्दैछु म, जति देखाएको छु। सायद सबैभन्दा कम खर्चमा चुनाव लड्दैछु म। मेरोमा भाषण गर्ने माइक हायर गर्ने पैसा नहुँदा हाते माइक बोकेर भाषण गरेको पनि तपाईँहरूले देख्नुभयो। हाते माइक 5,500मा किन्नु पाउँदो रहेछ, त्यसले त सबैतिर पुगिहाल्ने होइन, पैसा भएर चुनाव लडेको होइन। त्यसले गर्दा मेरोमा जनसभा गर्ने, फुलले मञ्च सजाउने पैसा छैन। उनीहरूसँग मञ्च बनाउने पैसा छ, र्याली गर्ने कुनै कतिवटा गाडी हिँडाउने पैसा छ, तर उनीहरूसँग मुद्दा बोक्ने मन छैन। मसँग जनसभा गर्ने पैसा छैन, के अरे र्याली गर्ने मेरोमा आँट हिम्मत छैन, त्यो बुता छैन, तर मसँग मुद्दा बोक्ने मन छ। फरक त्यति हो, उनीहरूसँग मुद्दा छैन, मसँग मुद्दा छ। तर म त्यसरी हिँड्न सक्दिनँ। मैले र्याली गरिनँ, तपाईँले ठिकै भन्नुभयो, मैले जनसभा गरिनँ, म सक्दिनँ, गर्दिनँ, सक्दिनँ होइन। कोही दाता पनि त्यसरी निक्लेनन्, कोही दाता आएको भए सानोतिनो गर्थेँ होला म है। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, यसमा खरसाङको जनतालाई भेट्ने चाहिँ आजदेखिको मेरो कार्यक्रम हो। मेरो त अब लामो, मेरो इलेक्सन कमिसनलाई हामीले त 48 घन्टा अगाडि लेखेको हुनुपर्छ नि त। त हेर्न चाहनुहुन्छ भने यहीँ अहिले म सुविधा एपमा देखाउन सक्छु तपाईँहरूलाई कि आज मेरो अघि यहाँ एमसिसीकाहरू आएका पनि थिए, तपाईँहरूले देख्नुभयो होइन। आज तपाईँ कहाँ कहाँ जानुहुन्छ भने मैले भनेँ म बिसन्चो छु, आज मैले टोटल पर्मिसन निक्लेको छ, तर पनि मेरो स्वास्थ्य खराब भएको कारणले गर्दा म हिँड्न नसक्ने हुँदाखेरि अब म यहाँबाट सिधै डक्टरकोमा जाने पर्ने हुनाले गर्दा मैले मिडियाको मार्फत जनता समक्ष पुग्ने एउटा प्रयास गरेँ है, यो गरेको हो। म ठिक भएछु भने आउँछु, घुम्छु, म ओभर कन्फिडेन्ट भएको होइन, म कन्फिडेन्ट चाहिँ हो, किनभने खरसाङको जनताले मलाई मुद्दाको लागि माया गरेको थियो, त्यो मुद्दा छोडेको छुइनँ। खरसाङको जनतालाई त्यति थाहा छ। केही साथीहरू छन् फेसबुकमा, के गर्यो बजगाईँले, खरसाङमा कहिले अनुहार देखाउँदैन, खरसाङ कहिले आउँदैन भन्छन्। के गरेर मैले के गरेँ भन्ने कुरा त जुन जुन गाउँहरूमा मैले सुविधाहरू दिएँ, बिजुली बत्तीहरू, सोलर ल्याम्पहरू, समाजघर, रोड जहाँ जहाँ दिएँ उनीहरूलाई थाहा छ। म त्यो प्रचार गरेर भोट माग्न चाहदिनँ, तर मैले दिएँ कि दिइनँ हेर्नु छ भने त डिपिएलओकोमा गएर एउटा आरटिआई गऱ्यो भने सबै निक्लिहाल्छ, गरेँ कि गरिनँ होइन। अर्को कुरा, अरूले त रोगीलाई हामीले यति खर्च देखाएँ भनेर छाप्छन् पनि है, म छाप्दिनँ। तर मैले अहिलेसम्म सिएमआरएफबाट 90 जनाभन्दा अधिक रोगीलाई हेल्प गरेको डकुमेन्ट मसँग छ। कसैले पनि मेरो घरमा आएर हेर्न चाह्यो भने म देखाइदिन्छु। तर म किन त्यो फेसबुकतिर हाल्दिनँ भन्दा त्यहाँ रोगीको नाम लेखेको हुन्छ, उसको एड्रेस हुन्छ, उनीहरूको गरिबीको त्यो उपहास गरेर चाहिँ म चुनाव माग्न चाहदिनँ। म अलिक डिफरेन्ट टाइपको, बेग्लै किसिमको राजनीति गर्ने व्यक्ति हो। अनि अर्को कुरा चाहिँ बजगाईँले घुमेन, खरसाङ आएन। अरे बाबरे, खरसाङ भनेको कत्रो ठुलो क्षेत्र हो, मेचीदेखि लिएर रङ्गितसम्म खरसाङ छ, सिक्किमको नेपालको बोर्डरदेखि लिएर सिक्किमको बोर्डरसम्म। उहीँ तल जङपानामा घरहरू उडाउँछ भन्दा बजगाईं विरोध गर्नु गए गएन, त्यति बेला कुनै पोलिटिकल पार्टी गएन, कुनै नेता गएन। उहाँ के अरे गुम्बा डाँडामा सबै गाउँै उडाउने हुँदा लु मेरो छातीबाट डोजर चलाऊ भन्नु गयो कि गएन? बजगाईं गयो कि गएन? अस्पतालहरू घुम्दै हिँडे कि हिँडेन? आज मलाई एउटा कुरा, यो करप्सन पक्रिँदै हिँडे कि हिँडेन? त्यो क्षेत्रहरू चाहिँ खरसाङ होइन। आज मभन्दा अधिक 3 वर्षको कार्यकालमा, 3 वर्ष मात्रै भन्दैछु है म, को कार्यकालमा मभन्दा अधिक खरसाङ विधानसभा क्षेत्र घुम्ने कुनै विधायकको नाम छ भने लिएर देखाउनुहोस् तपाईँहरूले। अनि विधायक चाहिँ खरसाङ घुमेन भन्ने हरेकको घरमा त पुग्नु सक्दैन नि त, सक्छ? हरेकको घरमा विधायक पुग्नु सक्दैन, कुनै पनि जनप्रतिनिधि पुग्नु सक्दैन हरेकको घरमा। एउटा पञ्चायत त पञ्चायत जितिसकेर उसको कार्यकालमा सबैको घरमा पुग्न सक्दैन। एउटा विधायकको त कत्रो ठुलो क्षेत्र छ, तर जहाँ खाँचो परेको छ, जहाँ आवश्यकता छ त्यहाँ त पुगेको छ। कहीँ कसैलाई प्रोत्साहन दिनु पुगेको छ है, कहीँ कसैलाई। तर मेरो खरसाङ घुम्नु चाहिँ कहिलेदेखि बन्द भयो या कहिलेदेखि बन्द त भएन, कम्ती भयो भन्दा जब मैले अलग राज्यको माग उठाएँ, जब मैले एकदमै आफ्नै पार्टीलाई कटघरामा उभ्याएँ, त्यहाँदेखि पार्टीले मलाई दरकिनार गर्यो। अनि पार्टीले जिल्ला कमिटीलाई भन्यो बजगाईँलाई सबै बैठकहरूबाट बाहिर राख, सबै कार्यक्रमबाट बाहिर राख। अनि जिल्ला कमिटीले प्रत्येक मण्डलहरूलाई भन्यो बजगाईँको कार्यक्रममा नजानु। अब भन्नुहोस्, म कुनै क्षेत्र जानु पर्यो भने मलाई कसले गाइड गर्छ? मेरो पार्टीको मान्छेले गाइड गर्छ कि अर्को विरोधी विपक्षको पार्टीकोले गाइड गर्छ? मेरो पार्टीकोले गाइड गर्नु पर्यो। अन्त मेरो पार्टीकै मान्छे नै मलाई भेट्न नआएपछि चाहिँ म कसरी खरसाङ घुम्नु लु भन्नुहोस् त। त्यसले गर्दा यदि म खरसाङ घुम्नु कम्ती भएको छ र त्यसको दोष कसैलाई जान्छ भने त्यो भारतीय जनता पार्टीको जिल्ला कमिटीलाई जान्छ, मलाई जाँदैन। तर म जति घुम्ने प्रयास गरेको छु, हेर्नुहोस्, म घुमेको छु, म हिँडेको छु, विभिन्न करप्सनहरू पक्रिँदै पनि म हिँडेको छु। तर जसले बजगाईं खरसाङ कहिले आयो भन्छ, उनीहरूले मैले करप्सन पक्रिँदा हिँड्दाखेरि बजगाईँलाई साथ कहिले दियो भनेर म पनि प्रश्न गर्न सक्छु। मलाई साथ दिन नसक्नेहरूले मलाई दोष चाहिँ लगाइरहेका छन्।